प्रभाव पार्न खोजिरहनु भएको छ भने जति पनि राजनीतिक दलहरूले नियुक्ति गरेका व्यक्तिहरू सबै खराब हुन्, यिनीहरू सबै ब्रिफकेस बुझाएर यिनीहरूले नियुक्ति खाएका हुन् र यिनीहरू सबै खराब हुन् भनेर चाहिँ अहिले एउटा त्यो भाष्य निर्माण चाहिँ सृजना गरिएको छ। र म भन्न चाहन्छु, आज प्रधानमन्त्रीज्यूको क्याबिनेटको अर्थमन्त्री स्वर्णिम वाग्ले हुनुहुन्छ। स्वर्णिम वाग्ले ज्यूले भन्नु पर्यो कति करोड बुझाएर तपाईँ पहिला योजना आयोगको उपाध्यक्ष हुनुभएको। उहाँलाई हिजो एउटा विज्ञ मान्छे, एउटा चाहिँ कर्म गर्न सक्ने मान्छे हो भनेर नेपाली काङ्ग्रेसको नेतृत्वले उहाँलाई विश्वास गरेर हिजो तपाईँको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाउनु भएको थियो। अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ, उहाँको बुवा राष्ट्र ब्याङ्कमा हुँदै गर्दाखेरि तेस्रो नम्बरको व्यक्तिलाई चाहिँ तत्कालीन केपी शर्मा ओलीज्यूले उहाँलाई सिफारिस गर्नुभएको। अब भन्नु पर्यो सुशील पोखरेलज्यूले मेरो बुवाले यति करोड बुझाएको हो र मेरो बुवाले नियुक्ति पाएको भनेर भन्नु पर्यो। आज हामीले उच्च शिक्षाको कुरा गर्ने हो भने हामीले सबैजनाले एउटै नाम हाम्रो दिमागमा आउँछ, केदार भक्त माथेमा। उहाँलाई गिरिजा प्रसाद कोइरालाज्यूले उहाँलाई उपकुलपति नियुक्ति गर्नुभएको। अब केदार भक्त माथेमाज्यूले भन्नु पर्यो कि मैले यति करोड बुझाएर म त्यति बेला भिसी भएको भनेर।